We started our journey from Nayapul and finally 3 दिनमा हामी अन्नपूर्ण बेस क्याम्प आइपुगेका छौँ।
Annapurna base camp.
यस रातिको 6:30 हुँदैछ है, दामी। ल we made it, no more wait. Finally at Annapurna base camp 4310 meter upper सिनेमाबाट यहाँ आइपुग्यो। ल ल बधाई छ ल,
Congratulation.
Hello, good morning everyone. म चाहिँ भर्खर हामी उठ्यौँ, अब यहाँबाट आज सिधै एबिसी पुग्ने भन्ने प्लान छ अप्पर सिनेमाबाट। हिजो राति केही खिच्न पाएन, बवाल भ्यू छ यहाँ चाहिँ।
कता ठुलो है।
हामीले बसेको होटेल यो, खाना खाने ठाउँ यता, अनि बसेको चाहिँ यता।
सुभाष भाइ ब्रस गर्दैछ नि भनिदिनु न। सुभाष भाइ ब्रस गर्दैछ अरे
ल सुमन भाइ चाहिँ यहाँ ब्रस गर्दैछ अरे, ल भनिदिनु पऱ्यो भनेर यसको डिमान्ड आएको थियो। म चाहिँ एकछिन मोबाइल चार्ज गर्छु अब। अनि हामी चाहिँ यहाँ ब्रेड, तरकारी, चिया
पिरो नै मात्र हो, अरू कुनै गिलास छ? मलाई ल्याइदिनुहोस्।
छैन नि, खाइँदैन। यहीँ छ ब्रेड, ब्रेड खा, तरकारी खा। अरू गाइजहरू आउँदैछन्। धन्यवाद सर भाइको, मेरो सब्सक्राइबर हो भाइ, हिजोबाट टिकटक फलोवर पनि।
हो र। अनि विशालजी, आज हाम्रो टार्गेट चाहिँ कहाँ हुन्छ?
हामी सिधै एबिसी।
एबिसी?
अब गाइजहरू हिँड्न सक्यो भने चाहिँ एबिसी होइन, अब हाम्रो कमजोर ग्रुपको मान्छेहरू हिँड्न सकेनन् भने चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्प बस्छौँ। तर टार्गेट एबिसी नै सकिन्छ। अब कस्तो कस्तो मान्छे, हामी हिजो चोमरङदेखि हिँड्ने मान्छे यहाँ आइरहेको छ, हामी उहाँ घान्द्रुकदेखि हिँडेर यहाँ आइरहेछौँ। अनि त्योभन्दा भोलि त चर्को घाम एबिसीमा सनराइज हेर्ने हो।
बस।
गाइज हामी चाहिँ अब चेकआउट हुँदैछौँ यो हिटप लजबाट। सब गाइजहरू रेडी हुँदैछन्, रेडी भइसक्यो। हामी अब एउटा ग्रुप सेल्फी लिएर अब निस्किन्छौँ। ल जाउ जाउ फोटो, ल हामी एउटा ग्रुप फोटो लिन्छ हाम्रो है। गाइजहरू सब रेडी छन्, अल सेट। अब हिँड्न मात्र बाँकी ब्याग बोकेर। Here is our bad guy.
हाल्यो नि।
सबजना निस्किसके, म चाहिँ एकचोटि फाइनल रुम चेक गर्न आएको। यस्तो रुमहरूमा जहिले पनि चेकआउट गर्नु होला, सामानहरू पाताङ पुतुङ पारेर चेक गरेर निस्किनुपर्छ। यहाँ सामान छुट्याउनु छ त, जस्ट त्यही हेर्नको लागि छैन। छैन।
एउटा खतरा झर्ना देखियो। वाउ, बवाल छ। यो हिजो एउटा मान्छे सुनेअनुसार चाहिँ मैले माछा चाहिँ यहाँबाट तल गाडिएको अरे, अनि पुच्छर चाहिँ माथि निक्लिएको अरे क्या, त्यो दुइटा चाहिँ। अनि यो अप्पर सिनुवाभन्दा माथि चाहिँ मासु लान नि पाउँदैन होइन, एकदम गाउँमा नराम्रो हुने, त्यस्तो मान्छेहरूलाई गाह्रो हुने त्यस्तो हुन्छ अरे। दामी छ, तर अब सबलाई बानी भइसक्यो, अब आजबाट कसैलाई नै गाह्रै हुँदैन, किनकि 3 दिन भयो, सजिलो सजिलो हुन्छ क्या। फर्स्ट दिन र सेकेन्ड दिन हो गाह्रो हुने, अब थर्ड दिनदेखि त पाइलै आफै चल्छ, हिँड्दिनँ भने नि खुट्टा आफै चलिरहन्छ नि त। मलाई त त्यस्तो लाग्छ, अरूहरूलाई फेरि हुन त गाह्रो नि भइरह होला, त्यस्तो भन्नु नि नहोला, के भन्ने हो खै, गाह्रो छ हजुर, रमाइलो छ। Difficult steps often leads to beautiful view like this. This is यो हेर्दै हेर्दै हामी अन्नपूर्ण पुग्छौँ बेस क्याम्प। माउन्टेनरिङ गर्न त महिनौ दिन लाग्ला, सकिँदैन अहिले होइन, भाग्यले साथ दियो भने त माउन्टेनरिङ नै गरिन्छ, नसक्ने चाहिँ होइन। त्यो एउटै त हो नि, उनीहरू चप्परमा आउँछन् माथि बेस क्याम्पमा, त्यहाँबाट हिँडेर जान्छन्, हामी नि डेन्जर तगडै हिँड्दै हो भने अप्पर सिनुवा आएर कोही बस्नु सक्छ घान्द्रुकबाट सिनुवा होला, तर बम्बई बस्थ्यो हिजो ब्याम्बो हामी केटाहरू चाहिँ अलिक पछाडि भए, अनि उनीहरूलाई कुर्न परेर चाहिँ हामी अप्पर सिनुवामै बसेको, नत्र त हामी मात्रै हिँडेर त बम्बई पुग्थ्यो नि। ल जति हिँड्यो त्यति दामी दामी ठाउँ आइदिने क्या, अनि यसले गर्दा चाहिँ हामीलाई हिँड्नलाई नै प्रेरणा मिल्छ। जाऊ पुलबाट, म त यताबाट जान्छु, सर्टकट छ, सर्टकट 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 के सर्टकट हानिदिएको हौ मैले, को त्यत्रो माथिबाट गएर यहीँबाट आउने हो भने सर्ट त लगाएर।
आउला भनेर।
Hello Naveen, how are you?
मैले भर्खर दुई लाइन लेखेँ, सुन्ने हो
गीत लेखिसक्यो?
गीत होइन कविता होइन।
कविता सुनिदिउ न त।
यो चिसो बतासमा तिम्रो मिठो सुवासमा डुली हिँड्ने म यात्री, तिमी जस्तो सुन्दर, तिमी जस्तो निश्चल को छ र प्रकृति। धन्यवाद।
वाह वाह वाह, दामी। उकाली चढाउन ओह्राली छरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। त्यस्तो यस्तो टाइपको एकदम दामी ठाउँ आइपुग्यौँ। बास, look at the view. दामी घाम लागिरहेछ।
The Virgin Mountain.
झर्नै झर्ना छ के हो? गर्मी भइरहेछ, पसिना आइरहेछ। यस्तो ठाउँमा आराम गर्न पनि मजा आउँछ। यहाँ चाहिँ सानो अन्नपूर्ण भगवानको मन्दिर छ। भित्र हिमालय जस्तो भगवान बनाइदिनु भएको रहेछ। अन्नपूर्ण भगवान, जय होस् प्रभु। अच्छा। We reached Bamboo. यो चाहिँ ब्याम्बोको फर्स्ट गेस्ट हाउस। हिजो यहीँ आउने विचार थियो, तर बिर्सिनु भयो। The world will travel again. बाटो पनि डेन्जर छ। एकछिन आराम गर्दै गरेको अवस्था। यो यस्तो ठाउँ देखेपछि बस्न मन लागिहाल्छ। एकदम दामी ठाउँ क्या। म त भेडै भेडा च्याङ्रै च्याङ्राको बिचमा परेँ। म चाहिँ अर्को बाटो आइछु, सबजना तल्लो बाटो गयो होला।
म चाहिँ माथिबाट माथि एउटै ठाउँमा भेट हुन्छ भन्नुभयो अहिले दाइले एउटा। लगभग 6 घन्टाको हिँडाइपछि हामी चाहिँ देउराली आइपुग्यौँ, उपर सिनुवा टु देउराली। हामी चाहिँ अब यहाँ केही नास्ता सास्ता गरेर अनि माथि एबिसी नै पुग्छौँ। आज माछापुच्छ्रे बेस क्याम्प चाहिँ यहाँबाट 2 घन्टा छ यो देउरालीबाट, अनि त्यो माछापुच्छ्रे बेस क्याम्पबाट एबिसी चाहिँ 1.5 घन्टा मात्रै छ क्या। त्यो भएको कारणले हामी चाहिँ बसेपछि माथि एबिसीमै बसौँ भोलि बिहान, अनि गुड मर्निङ भ्यू हेर्न पाइयोस् भन्ने सोचेर हिँडिरहेको छु म। This is Deurali village. फेरि पानी पर्दियो। वेदरमा चाहिँ भोलि चाहिँ घाम लाग्ने देखाएको छ, पानी नै परेको हो।
शीतलहर पनि अघि नै चाहिँ शीतलहरै थियो क्यारे।
अल गुड विवेक,
अमेजिङ।
ठिक छ होइन? ल अब हामी खाना खाएर आज एबिसी नै पुग्छौँ है।
बाथरुम देख्नु भएको छ तपाईँले?
यस।
इश्क की साजिशें, इश्क की बाजियां, हारा मैं खेल के दो दिलों का जुआ। मुझे तू राजी लगती है, जीती हुई बाजी लगती है, तबीयत ताजी लगती है। ये तूने क्या किया, ये तूने क्या किया, ये तूने क्या किया।
हेलो हेलो, खुसीको कुरा के भन्दाखेरि मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, आकाश खुल्दैछ, घाम लाग्दैछ, खुसी लागिरहेको एकदम मलाई चाहिँ। सबैजना खुसी छौँ हामी आज। भोलि घाम लाग्नेवाला छ, आज बेलुका पनि दामी भ्यू पाऊँ। म माछापुच्छ्रे बेस क्याम्प पुग्न लागेँ, अब धेरै बेर छैन माछापुच्छ्रे बेस क्याम्प आउन। I will keep on updating. Thank you. यो बादल चाहिँ त हामीतिर आइरह पुरै।
अघि मौसम एक्कासी कस्तो क्लियर भइसकेको थियो, एक्कासी अब फेरि यहाँको मौसम त मुड चेन्ज तुरुन्तै जस्तो, तुरुन्तै चेन्ज भएर पुरै कालो निलो भइसकेको छ। आशा छ कि फेरि खुल्छ राति, हिमाल त हेर्नु पऱ्यो नि होइन। म चाहिँ नेपाल अन्नपूर्ण रेस्क्यु सेन्टर आइपुगेँ। अनि माछापुच्छ्रे बेस क्याम्पभन्दा चाहिँ अलिकति माथि हो यो। यहाँबाट बाटो चाहिँ कता हो? सर्चिङ बाटो यता जस्तो उयारो त जानु पऱ्यो, त्यही उतै रहेछ आएर त। कोरियाले सहयोग गरेर रहेछ। ABC this way. यति राति यस्तो अनकन्टार ठाउँमा एक्लै ट्राभल गर्नुको मजा छुट्टै। फेरि कोही छैन मेरो, एक घन्टा अगाडि नि कोही छैन, एक घन्टा पछाडि नि कोही छैन। सोलो ट्राभलर जस्तै अब यति राति भइसक्यो, अँध्यारो, कोही छैन। एबिसी नि पुग्यो होला अब त, अलिकति मात्र बाँकी होला, छिटै पुग्छु होला। नो मोर वेट है guys, finally at Annapurna base camp. It's day 3, we started our journey from Nayapul and finally 3 दिनमा हामी अन्नपूर्ण बेस क्याम्प आइपुगेका छौँ। यस, रातिको 6:30 हुँदैछ है, दामी ल, we made it finally. भोलि बिहान नि आइहालिन्छ नि होइन, फर्किने बाटो त यही होला। No more wait, finally at Annapurna base camp, 4310 meter upper सिनुवाबाट यहाँ आइपुग्यो। गाइजहरू यताभित्र हाम्रो। ल ल, बधाई छ ल।
Congratulations.
Cheers, we are finally in ABC. The wait is over. होइन त? मिठो खानिदिनु भयो, यो नै ठुलो कुरा हो नि। हाम्रो नवीन चाहिँ आज भान्से ल ठिक छ, सर्भर ल। दाइले हाम्रो एकदम राम्रो व्यवस्था गरिदिनु भयो।
छैन छैन नि, भयो भयो।
अँ के भयो त तँलाई? दाइले अब अड्क्यो त अड्क्यो। यो चाहिँ अन्नपूर्ण बेस क्याम्पको सुताइ हो। गाइजहरू बबाल पारामा सुत्दैछन् है।
होइन, एकछिन अझै लाग्दैछ।
हाम्रो नवीन चाहिँ एकछिन मेरो बेडमा आइरहेछ। सबैजना सुत्यो, यता विवेक, जेनन यता। आजको त लामो छ गर्नु, सबैजना सुत्यो। हजुर अँ छ नि।
टाउको छोप्नुपर्छ क्या।
ल त अनि मलाई सुत।
कोई कहे कहता रहे कितना भी हमको दीवाना, कोई कहे कहता रहे कितना भी हमको दीवाना, हम लोग की ठोकर में है ये जमाना। जब सांस है आवाज है फिर किस लिए हिचकिचाना, ओ जब सांस है आवाज है फिर किस लिए हिचकिचाना, ओ गाएंगे हम अपने दिलों का तराना, ओ गाएंगे हम अपने दिलों का तराना।